के भन्छ हौ? आमा, यहाँ हेर्नु त। मेरो माया परदेशमा अरूलाई ठाउँ छैन यो मनमा। यस्तो दामी हेर्नु। यो त सहर। हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुर सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। र आज म चाहिँ लङ टाइमपछि बेसीतिर जाँदैछु है साथीहरू। म आज बेसीतिरको भिडियो हजुर सामु ल्याउनेछौँ। आज चाहिँ म हाम्रै भुजुङ गाउँमा पाउने गिठा काङ्लो खन्न खोज्न जाँदैछु है त। पाउँछ पाउँदैन, पायो भने खन्ने हो, पाएन भने के गर्ने हो साथीहरू। म चाहिँ वनतिर जाने भनेर म चाहिँ आज बेसीमा, प्रायः चाहिँ काङ्लो गिठा चाहिँ त्यो बेसीतिर पाउँछ। म चाहिँ त्यही भएर तल चाहिँ आमा पनि हुनुहुन्छ, म बेसीमा नै जान्छु भनेर म चाहिँ आइसकेको छौँ। सो हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाजे, हालो बनाउनु भएको?
हालो छिरेको।
अब गोरु जोत्ने बेला भयो, त्यही भएर यहाँ हालो छिर्दो रहेछ बाजेले चाहिँ। चुखना माथो भई हाला।
माथि लेकबाट।
हो। यो बनाउन कति दिन लाग्छ नि?
यो बनाउने अब काठ ल्याउने एक दिन भयो, यहाँ गर्ने एक दिन लाग्छ।
हो, दिनभरि यो यतिकन नि? ए, किन्यो भने कति पर्छ नि यो हालोलाई?
किन्यो भने त धेरै पर्छ नि त हौ।
यो तलको मात्रै कि त्यो सेटै?
सेट त अर्कै, त्यो त यो मात्रै तलको मात्रै, हालो मात्रै।
ए, ल, केले पोल छिर्नु भएको नि?
यो तुर्बना, तुर्बना। यी तुर्बना यस्तो हुन्छ।
आइना त डेकेर यारो वाच्यो। आच्यो त रोइसक्यो। डेकेर जाने मान्छे त। अझ चाहिँ म हजुरहरूलाई बेसीतिरको भिडियो देखाउनेछौँ। यहाँ चाहिँ 4 नम्बर टोलको भवन घर बनाउनको लागि चाहिँ यहाँ ढुङ्गा चाहिँ ओसारिसकेको रहेछ है। ए, नयाँ गाउँ है। यहाँ सौराको मकै। यसपालि झार पनि के बिराएको आमा हो। ए, गिटी पनि बोकिसकेको रहेछ। गिटी ढुङ्गा बोक्दो रहेछ। अब म चाहिँ लाग्यो यहाँबाट। यहाँबाट फेरि छेल्जी खनेर छु बा। बा।
होइन।
खनेर जे?
म कोलो सालो भएको जी।
यहाँ छेल्जी र। ए।
त्यो भिडियो बनाउन।
माले सुरु नौ बा। गाउँभन्दा अलिकति तलको नयाँ गाउँ भनिन्छ है यतातिर चाहिँ। घिम्चे खेतको धानको बिउ हेर्नु त। यसपालि त झार पनि के बिराएको आमा हो। धानको बिउ। यहाँ मैथोबाउमा चाहिँ यसरी हेर्नु बस्ने चौतारो। ल है साथीहरू, देख्न सक्नुहुन्छ, यहाँ उता नै हो। टक्क लगाएर छेल्जीको स्कुल है। बेसी जाँदा, तल्क्युतिर जाँदा चाहिँ यो गेट छिरेर जानुपर्छ। यहाँ घुमाउनु हो, अहिले चाहिँ नघुमाउने। अहिले चाहिँ म फेलामी घोममा आइपुगिसक्यो है। आमा, यहाँ यो रुखको छहारी मुनि बस्दा त छुट्टै बेग्लै आनन्द आउँछ साथीहरू। टक्क लगाएर फेरि एकदम चिसो पानी पनि पाइन्छ नि यता। धारा पनि छ है, धारा।
पानी धारा। ओहो, यस्तो चिसो आनन्द।
वैशाख जेठतिर चाहिँ यो गिट्ठाहरू उकाएर खाने टाइम हो है। यो बेला उकाएर खाँदा चाहिँ एकदम मिठो चिसो शीतल पनि हुन्छ है साथीहरू।
र यहाँ पनि एकजना आमा जाँदै हुनुहुन्छ खेततिर स्याको पनि बोकेर। यहाँ पनि छुट्टै आनन्दको लाखुरीको बोट हो। मा खाना यहाँ म हौ। ओइ मा। मा कालो ओभर या। कालो खाना खान मुगा। यतातिर? ए। ऊ बुजुसुलीको खेत हो नि? ओ त्यताबाट पस्ने हो। बुजुसुले पनि लगेर। तुसी फिगा फिगा। पोफिया स्यासया। ए, यहाँ हेर्नुहोस् त साथीहरू, लाखुरीको बोट। ओहो, यहाँ एकछिन आराम गर्नु पर्यो यहाँ। एकछिन हावा खानु पर्यो यहाँ। यस्तो दामी हेर्नु। यो त सहरतिर भयो भने त आमामामा छुट्टै आनन्द आउँछ होला गर्मीको बेला यहाँ। हावा सिरिसिरि चलिरह। ओहो। रोँदै फाँट। अब यहाँ करातिरको धानको बिउ राख्ने हतार भइसक्यो। फेरि किम्चे खेतको राखिसक्यो। यहाँ फेरि करातिरको मकैबारीतिरको बाँझोतिरको धानको बिउ राख्नु हतार भइरहेछ फेरि। साथीहरू, म चाहिँ यहाँ आनन्दको हावा खाइरहेको छु है। लाखुरीको बोटमुनि टक्क लगाएर यस्तो चिसो हावा चलिरह, तलतिर घाम लगाइरह, यतातिर यस्तो आनन्द लागिरहेछ कि साथीहरू, यहाँ छहारी मुनि बस्दा त छुट्टै आनन्द लाग्छ। म चाहिँ लाग्यो अब त यस्तो घाममा पर्छ फेरि तल त झ्याडीतिर पस्छौँ है त, गिठा पाउँछ पाउँदैन। पहिला म आमानिर जान्छु। आमा चाहिँ धानको बिउ राख्नुभएको छ। यो मकैबारीको धानको बिउ अब राख्ने बेला भयो नि त। ए, यहाँ गिठाको बोट त यहाँ साथीहरू। गिठाको बोट। मेरो माया पल्टनमा। यस्तो सर्पको जस्तो देखिन्छ। तरुल जस्तै हुन्छ, तर यो चाहिँ तरुलको बोट चाहिँ होइन, यो चाहिँ गिठाको काङ्लोको बोट हो यो।
सर्प जस्तो पनि देखिन्छ है। यो चाहिँ खनयाको के भन्छ, यो चाहिँ खान्छ है, यो चाहिँ खान्छ साथीहरू। यो चाहिँ यसो हेर्दा आजभोलि लिचीको जस्तो लागेछ। खनायाको घाँस हेर्नु त यस्तो राम्रो भयो। अनि झुप्पो झुप्पो फलिरह फेरि यहाँ।
धानको बिउ त आम्मामा धेरै राख्नु भएछ त। यहाँ आमाले धानको बिउ राख्नु भएछ है, यहाँ देख्न सक्नुहुन्छ। तल मकैबारी छ नि, यो मकै पछि भाँचेपछि चाहिँ टक्क फेरि धान रोप्ने यहाँ, त्यसकै लागि यहाँ धानको बिउ राख्नुपर्छ। आम्मामा, यो धानको बिउ राख्न सकेपछि फेरि हामी जानेछौँ गिठा खोज्न। ल हेर्नु साथीहरू, यस्तो बडमारे साग र त्यो कालो निहुरो टिप्ने भनेर यता मकैबारीतिर पसेको। आमा, यस्तो गर्मी, यस्तो गर्मी भयो आमा। हेर्नु न, यहाँ खोर्सानीको बोट एउटा रहेछ है, यस्तो डेन्जर फल्या हेर्नु न आमा। आमाको बारीमा कति मिठो कति पिरो भएर रहेछ है त। पहिलो चिज चाहिँ एकदम सुरुमा फल्दा चाहिँ खान मन लाग्छ क्या।
यो 3-4 वटा टिपेर लानु पर्यो। अब हरियो खोर्सानी खाने सिजन सुरु भयो। यति मात्र लानु पर्यो अहिले। बिचरा एउटा बोट रहेछ तर डेन्जर फलिया हरियो खोर्सानी। ल हेर्नुहोस् त, यसपालिको मकै त यस्तो भयो। यसपालि करातिरको मकैको सिजन भएन है साथीहरू। भटमाले पनि टिपेछु। अब धानको बिउ चाहिँ राख्न लगभग लगभग सकिसकेको छ है। अब यहाँ माथि थोरै राख्ने रे थोरै। खोइ त काली न्युरो त छैन त, अलि ठुलो भइसकेछ। यहाँ एउटा अलि ठुलो भइसकेछ त। ल है साथीहरू, धानको बिउ राख्न सकिसक्यो। अब चाहिँ हामी लाग्यो गिठा खोज्नतिर। पाउँछ कि पाउँदैन है यहाँ आमा र म। आमा सर्बाहरू नि हुनसक्छ हौ, राम्रोसँग हेर्नु। कता बिर छ? सानो सानो त देखेछ, भर्खर भर्खर उम्रेछ क्या हो बुसेली? मिठो भनेको यो भर्खर उम्रेको चाहिँ मिठो हुन्छ अरे साथीहरू। यहाँ भर्खर त्यो पातहरू निस्किसकेको चाहिँ अलि मिठो हुँदैन अरे। अनि यो यसो हो नि त, पात केही पनि पलाएन हो, यो चाहिँ मिठो हुन्छ अरे है। ल है, यहाँ आमाले गिठा उगाउँदै हुनुहुन्छ है। ल यस्तो जङ्गलतिर हो, मिदेन खोला तल बगिरहेछ। उता चोर्ने तल। ल ल, गिठाको बोट यस्तो हुन्छ है। ल यस्तो तरुलको बोट जस्तै हो सेम है।
त्यही हो।
ल गिठा त मै तर भुसेले
ए आ
प्रेसर मै आ
प्रेसर मै तर कोर्ना मै कोर्ना कतर कोर्ना मै तल रो
चुइ आ काउलै आ ए
बिलुम्बे तर फो बिले टाडे बिले तुइ थुङ तिदैन मात्र आ।
के भन्छ हौ? लु साथीहरू, गिठा यहाँ हेर्नु न। आमा यहाँ हेर्नु त, यति ठुल्ठुलोहरू। को कोलाई मनपर्छ गिठा? यो चाहिँ एकदम ठुलो दबाई हुन्छ है साथीहरू। यो चाहिँ प्रेसर हो नि, तपाईँहरूको प्रेसर छ भने यो गिठा खोजेर खानु है, एकदम राम्रो गर्छ हाम्रो ज्यानलाई। हाम्रो कस्तो धेरै भुसुनाको आँखाभरि। यो चाहिँ हाम्रो ज्यान, हामीले यो चाहिँ प्रेसर हाई हुनेहरूको लागि चाहिँ एकदम ठुलो औषधि दबाई हुन्छ है। यो तपाईँहरूले यो कन्टिन्यू एउटा डल्लो दुइटा खाइराख्यो भने तपाईँहरूको औषधि खानु पनि पर्दैन साथीहरू। यो गिठा हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम दामी हो, यो राम्रो गर्छ। त्यसैले हामीले गिठा चाहिँ पायो भने वर्षमा एकचोटि खाइराख्नुपर्छ साथीहरू।
एकदम मिठो अर्ग्यानिक गिठा, यसको बोटो हो यस्तो है। यो भर्खरको यस्तो चाहिँ एकदम मिठो हुन्छ अरे। पात पलाएन नि त, पात पलाएको चाहिँ अलि छिपेको त्यो अलि मिठो हुने अरे। यो पात नपलाएको चाहिँ मिठो हुन्छ। यसको जरामा यस्तो डल्लो फल्छ। खाने गिठा चाहिँ यो हो।
यति ठुलो गिठा, गिठा एक झोला भएछ आमाको फेरि। खै कहाँ ल चौका यहाँ छ अब। अब बुझ्नु त छोदो कि तर गिठा उगाउन त यहाँ आमा र म मात्र आएको। हेर्न गिठा। अब जाम हो, जाम घरतिर भयो। गिठा उगाउने भनेर यहाँ मान्छे हाइरहने भयो। बेसी बेर केही बिरी गर्मी हो। आमा हत्तेरी, पसिनै पसिना।
पुरो त आसिदा।
खासा खाएर बसिल वा बेसी।
त्यसले पिनी नै हो।
तना चाहिँ म कसै अझ।
ल बुवा जा।
तेन्द्रो। यो चाहिँ के अरे यसको नाम बुसेले?
तेन्द्रो।
तेन्द्रो।
सुन्दर अझ।
यो चाहिँ चुसुनाको औषधि हुन्छ अरे है। चुसुना हुनेहरूको लागि चाहिँ यो एकदम ठुलो दबाई है। को कोलाई चुसुना बस्छ हजुर पनि खोजेर खानुहोस् होला। अनि यो गिठा। ल साथीहरू, यो हजुरहरूले देखिसक्नुभयो होला।
अच्छा,
है, ठुलो छ नि त। यसलाई फेरि झार्नुपर्छ। अब यसलाई ढोकोमा हालेर नानी गिठा। को कोलाई खान मन लाग्छ है हजुरहरूलाई? यो काँक्रो त तितै हुन्छ, यो फेरि पकाउने तरिका पनि जान्नुपर्छ। खरानी दलेर पकाउनुपर्छ। भरे हामी देखाउनेछौँ है त कसरी पकाउँछ। ल है साथीहरू, हामी गाउँमा आइपुगिसक्यो है, नयाँ गाउँतिर आइपुगिसक्यो। हाम्रो घर चाहिँ अलि माथि नै छ है साथीहरू। म चाहिँ घरमा आइपुगिसक्यो। घरमा आएर नि फ्रेस भइसकेको है। अनि अब चाहिँ अघि खनेर ल्याएको थियो नि त त्यो गिठा चाहिँ अब कसरी बनाउँछ, कसरी पकाउँछ भन्ने सबै म हजुरहरूको सामु देखाउनेछौँ। हजुरहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, यो आज हाम्रो पार्टी, गिठाको पार्टी।
ए,
कसरी छुट्याउँछ त? यसरी काट्छ नि, त्यसो देखाउनु परेन। अनि ए, यसरी काट्ने रहेछ, अनि कसरी पकाउँदो रहेछ भन्ने सबै देखाउनु पर्यो नि त नि युट्युब फ्यामिलीहरूलाई।
फाल्नु पर्यो नि त।
अन्त नि है।
आज को त बा तेन्द्र छ मेमा कान चाहिँ बाला म हेर्दा
गिठा।
हा।
गिठा।
गिठा मिउ खतरा खतरा टिम भने कालो पिम्म बाला।
कोरोना मै तर भेटिँदै खोज्नु सब ल।
सार्चा या।
ल आमा चाहन्छ म।
अब ए।
aku ni tir ba mare wari mo tu tu kalau wana mai tengah sama sara masara ni ma taur lo.
के भन्छ नि त। हामी चाहिँ यहाँ सबैजना यो गिठाको रङ खाँदैछ है। यो चाहिँ कालो होइन के हो है खुसी?
ए। यो तार थिए।
किराले रहेछ के हो?
कालो हो कि कालो हो खोइ।
अब यसलाई कसरी पकाउनु पर्छ नि मध्ये?
कसरी पकाउने हो, कसरी पकाउने हो, बुझ्दैसँग सोध्न।
भन्नु त बुझ्नेले।
कसरी पकाउँछु बजी यो?
यो त तिमीले के हो?
मेरो मलाई हो स्या यहाँ।
खरानी दल्ने।
पहिला तातो पानीमा बोइल गरेर फाल्ने, अनि त्यसपछि खरानी हालेर अनि मजाले पकाउने।
खरानी मोल्नु नि पर्छ होला नि।
मोल्नु नि पर्छ।
यो त हो।
मलसी गर्ने है।
पहिला तातो पानीमा मजाले उ गर्नुपर्छ रे। अब चाहिँ लास्ट लास्ट सक्नै लाग्यो है।
यसरी काट्ने, यसरी काट्नु परेको छ फर्स्ट टाइम। मैले पर्न आँटेको। यता अलिकति यता साह्रो अब सफा हुन लाग्छ नि है।
सफा भयो अब।
तिन चारचोटि पखाल्नु पर्छ होला अब।
पकाएर खाने खाने हो।
ल है साथीहरू, यहाँ गिठा ब्याक्टेरिया दुम्दैछ।
चलि पखालिल पति म।
पखाल्दै बस्छ त यहाँ फेरि मेरो कोइला। बा तातो। ए।
तातो खिर मेरो चाहिँ यता चाहिँ न क्या बेले।
कसो खुरुपरी।
खुर्पदी र।
त्यहाँबाट तितो हुँदैन होइन त, हल्का त हुन्छ है।
के के त खुवाएर बुम ब्लुङ ल मिसे थिएन छ मेरो न।
मेरो चाहिँ सुमा काट्नु पर्ने रहेछ ले, एउटा चाहिँ डल्लो रहेछ।
के चक्कु छ है नानी म।
मैले भा नपाएँ, कस्तो लागेर हुन्छ चक्कु त झन् लागेर हुन्छ।
चक्कुकै बेला बेला उजो लज नगर्ने।
त्यही मात्रै आजु क्यामेरा मात्रै आजु।
छन्दी बेथे वा।
ल है साथीहरू, यहाँ खरानीमा पुरा छानेको रे। अघि नै म माथि गएर आएको थिएँ नि त घरमा। अनि यहाँ आमाले तातो पानी, खोइ त तातो पानी त उम्लिनु भयो माथि गिठा चाहिँ।
अघि नै हालिसक्यो।
हो।
तने चुवाए।
अब कति टाइम लाग्छ होला यो पाक्नलाई?
2-3 घन्टा त लाग्छ होला नि।
हो, अब 2-3 पाक्छ होला नि।
पाक्छ होला नि वा।
आगो फुकेको फुकेको गर्दा त लु टन्नै भयो।
कालो भित्र सफा मिठो।
ल, हाम्रो भुजुङ गाउँको अर्ग्यानिक गिठा कालो।
अर्ग्यानिक खाना।
गिठा ब्याकुर भनेको यो त होला नि त माथि है। धेरै भयो के हो कालो त?
कालोले तामे तलवा।
त्यो तितो हुन्छ नि त, त्यो तितोलाई चाहिँ तितो नहोस् भनेर खाना नै हालेको रहेछ है। कसैले जाने हो आइडिया पनि।
2-3 घन्टा लाग्छ भने त आधी घन्टामा पाक्यो होला। भरे 2 घन्टा 1 घन्टा जति उमाल्दाखेरि त ठिकै हुन्छ होला है, माथि तितो हुँदैन होला। यहाँ फेरि उता अस्तिको ढागै साग कुट्दै आमाले फेरि गुन्द्रुक बनाउनको लागि। ल है साथीहरू, अब चाहिँ पाक्न पाक्नै लाग्छ, यसरी उम्लिरहेछ। पाक्यो पाकेन हेर्नु माथि।
पाक्न लाग्छ कि पाकेछ होला। अलि रातो रातो भएपछि पाक्छ।
ए, अहिले पाकेको छैन, कालो है। त्यसो भए।
पिरो आता साथी चुमाला न चुगुरियो हो मेरो वा। के छ चाहिँ पाकेछ होला।
तर तितो भएको खारा छ कि खारा छैन?
तितो भएको त
ल गिठा पाक्यो त। अब चाहिँ यसलाई निकाल्ने, अब धुन्नुपर्छ है।
पाक्यो है पाक्यो गाइस त।
कसो धुने त्यसलाई?
के क्या
ल खानु माथि।
फोन
गिठा पनि खाँदै ह, उता भिडियो टिभी भ्लग पनि हेर्दैछ है। हामी चाहिँ
एकदम मिठो छ है।
हजुरहरू पनि खाने भए।
गिठा खानु आउनु है साथी हो।
गिठा पाकिसक्यो। यो चाहिँ एकदम ठुलो दबाई हुन्छ है। फेरि तितो भएन नि?
भएन, मिठो भएको।
ओ, अझै पनि डौजीमा ह आम्मा हो। बाहिर हावा पनि चले हा, त्यही भएर एकदम भित्र धुवा गुम्सेर गाह्रो भएर। ल है साथीहरू, हामी चाहिँ गिठा पनि खाएर आएको है। यस्तो त पानी परिहाल्यो त पछाडि। अनि सो हजुरहरूलाई हाम्रो तरिका कस्तो लाग्यो त? ल माथि आउनु त, हाम्रो आइडिया कस्तो लाग्यो त? तपाईँहरूलाई हाम्रो तरिका कस्तो लाग्यो? सबैजनाले प्रतिक्रिया दिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि ओके।